हेलो एभ्रिवान, यदि हजुरलाई एप्लिकेसन स्टेजमा के गर्ने हो, एलोटमेन्ट स्टेजमा जर्नल इन्ट्री कसरी गर्ने हो, अथवा फर्स्ट एन्ड फाइनल कलमा जर्नल इन्ट्री कसरी गर्ने हो त, अथवा ओभरअलमा सेयर क्यापिटल सम्बन्धी जर्नल इन्ट्री कसरी गर्ने हो, यदि त्यसमा कन्फ्युजन छ भने this video is for you. आज मैले ल्याएको छु क्लास 12 को बोर्ड इक्जाममा आएको एउटा क्वेसन जुन चाहिँ छ 5 मार्क्सको। सो यदि हजुर क्लास 12 मा पढ्दै हुनुहुन्छ, कुनै टर्मल इक्जाममा अथवा बोर्ड इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने वाच this video completely र साथीहरूलाई पनि सेयर गर्नुहोला so that you can help them as well. ध्यान नगरिकन क्वेसनतिर लागौँ है त। One thing I would recommend, क्वेसनको solution हेर्दै गर्दाखेरि आफ्नो साइड बाई साइड कपी ल्याउँ र सँगै गरौँ है, सँगै हेर्दै सँगै गरौँ, त्यसपछि you will understand more easily के है। जति आफूले गर्यो त्यसो सिक्ने हो, जस्ट हेरेर मात्र सिकिँदैन। So I would recommend highly to you guys to let's get started, we will surely have fun. Here is the question. हामी गर्दैछौँ क्लास 12 को 2080 GI set बीमा सोधेको क्वेसन नम्बर 12 है। यहाँ के छ त पहिला क्वेसन मजाले बुझौँ है त। So company has issued 6000 shares of 100 each with premium of 10 per share भनेको हामीले सेयर इस्यु गर्दैछौँ कति, 6000 किता इस्यु गर्दैछौँ हैन। एक किताको पार भ्यालु 100 रुपिज हो and with premium of 10 rupees भने चाहिँ एक्स्ट्रा 10 रुपियाँ एक किता सेयरमा लिँदैछौँ भने चाहिँ टोटलमा कति लियौँ, 110। अब लिने कसो त 110 रुपियाँ? The calls were made as follows. कसरी लिने भनेको छ, एप्लिकेसनमा 20 रुपियाँ, एक किताको 20 रुपियाँ उठाउने रे। त्यसपछि आएर एलोटमेन्टमा per share including premium of 10 40 rupees भनेपछि एलोटमेन्ट स्टेजमा चाहिँ हामीले प्रिमियम लिएको रहेछौँ। अब एलोटमेन्ट स्टेजमा एक्चुअलमा लिनुपर्ने कति हो, 30 रुपिस है। यहाँ जेरोवटा चाहिँ याद गरौँ, यहाँ जेरोवटा छ है, 30 रुपिस लिनुपर्ने हो होइन। तर हामीले एक्स्ट्रा 10 रुपियाँ लियौँ होइन, 10 रुपियाँ एक्स्ट्रा लियौँ र त्यो पार्ट जोडेर चाहिँ ठ्याक्कै 40 भएको है। अनि फर्स्ट एन्ड फाइनल कलमा गयो 50 भनेपछि ठ्याक्कै 20 प्लस 40 60 प्लस 50 ठ्याक्कै 110 भयो। जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ, कहिले काहीँ यहाँ 30 दिएको भए चाहिँ जस्तै अब यसमा 30 एड छ कि छैन, यहाँ त क्लियरली मेन्सन गरेको छ, प्रिमियम इन्क्लुडिङ प्रिमियम भनेको छ। हाउएभर कहिले नभन्दाखेरि चुक्किने चान्स धेरै हुन्छ है। सो त्यही भएर याद गर्नुपर्ने हुन्छ है। यो जोडेर एमाउन्ट जोड्दा ठ्याक्कै मिलेको छ 110। So done. अब के भनेको छ त, application were receive for 9000 share. हामीले कति इस्यु गरेको, इस्यु गरेको 6000, तर एप्लिकेसन आयो 9000। That is के हो, ओभर सब्सक्रिप्सन, मागेको भन्दा बढी एप्लिकेसन आयो। अब के गर्यो त हामीले ओभर सब्सक्रिप्सन केसमा, no allotment made where was made to 1000 share. So 1000 सेयरलाई चाहिँ एलोटमेन्ट नै गरेन भने चाहिँ उसलाई पैसा फिर्ता गर्नु पऱ्यो होइन, रिफन्ड गर्नु पऱ्यो, सेयर नलिएपछि पैसा फिर्ता गर्नु पऱ्यो। अर्को rest were allotted on pro rata basis भनेको रेस्ट कतिजना भयो त, रेस्ट कति 8000 एप्लिकेन्ट। सो 8000 एप्लिकेन्टलाई चाहिँ हामी कति दियौँ, 6000 दियौँ। भनेपछि सबैले सेयर त पाए होइन, सबैले सेयर त पाए, तर मागे जति पाएनन्, पार्सियली अलिकति कम पाए होइन। Excess application money were utilize in subsequent call, जुन पैसा बढी उठेको छ, किनकि अब अफकोर्स यहाँ 6000 दिन्छौँ तर एप्लाई गरेको त 8000 हो। सो उनीहरूले एप्लिकेसन स्टेजमा बढी पैसा तिर्छन्, त्यो बढी पैसा तिरेको चाहिँ नेक्स्ट स्टेजमा एलोटमेन्टमा त्यहाँ पनि बढी भयो, फर्स्ट एन्ड फाइनल कलमा हामीले एडजस्ट गर्छौँ भनेको छ है। अनि all calls were made and call money were due receive, सबै कल गरेछौँ, बोलायौँ, पैसा तिर्न आऊ, पैसा तिर्न आयो बोलायौँ, कल गऱ्यौँ होइन, अनि सब पैसा तिरेर पनि आयो, no worries. So no calls needed plus calls in advance पनि छैन है। ल क्वेसन हेर्दाखेरि सिम्पल नै छ, तर स्टिल त्यहाँ मिस्टेक गर्ने चान्स छ, सो ध्यान दिएर है। ल कपी पेन ल्याम सँगै गरौँ है त। Let's get started, format ready गरौँ है एकैछिन। So before going to solution, मैले यो सम्बन्धी सेयर सम्बन्धी र क्लास 12 को सबै टपिक सम्बन्धी टन्नै भिडियो बनाएको छु। सो मेरो तलको युट्युब च्यानलभित्र गएर do checkout, त्यहाँ प्लेलिस्टभित्र गएर हेर्नुभयो भने चाहिँ क्लास 12 को सबै है, सबै टपिकको मजा मैले एक्सप्लेन गरेर कन्सेप्ट प्लस लेटेस्ट क्वेसनहरू 2082 को, 2081 को, 79 सबै क्वेसनको सोल्युसन हाल्दै हालेको छु। So do check out that video as well. र सेयर क्यापिटलमा मात्रै मैले त अलमोस्ट कति 10 प्लसवटा भिडियो छ सेयर फर्फिचरको मात्रै। र if you guys check cash flow there टन्नै है यहाँ प्लेलिस्ट, इभन कोर्स पनि छ। So do check out that videos. ल यति भन्दै अब चाहिँ सोल्युसनतिर लागौँ। ल मेरो चाहिँ फर्मुला रेडी भइसकेको छ, let's get started. त सुरुमा के हो त हाम्रो share application stage. So share application स्टेजमा के छ हाम्रो एप्लिकेसन कतिको आएको छ, 9000 सेयरको एप्लिकेसन आएको छ हाम्रो क्वेसनमा, 9000 सेयरको एप्लिकेसन छ। सो 9000 सेयरको पैसा सुरुमा त उठाउँछौँ।
सो पहिला फर्स्टमा मनी रिसिप्ट इन्ट्री गर्छौँ है। सो मनी रिसिप्ट इन्ट्री गर्दा सिम्पल पैसा त आउने हो। सो हाम्रो ब्याङ्क ब्यालेन्स बढ्छ, ब्याङ्क एकाउन्ट डेबिट टु जुन स्टेजमा पैसा उठेको त्यो स्टेजको नाम है, सिम्पल। ल, सो यहाँ के हुन्छ त? Bank account debit to share application account. अब पैसा कति उठ्छ त? पैसा उठ्ने कति हो त भनौँ त। ल, कति उठ्छ? हामीले मागेको कति 6000 हो, तर कति एप्लिकेसन भयो त? 9000 एप्लिकेसन भएको छ भने चाहिँ 9000कै पैसा आउँछ। अनि एक किताको 20 रुपियाँ लिँदैछौँ भने चाहिँ के हुन्छ त? 9000 into 20, that is 1,80,000 हुन्छ है। सो 9000 इन्टु 20 उठ्यो पैसा 1,80,000। ल, यसको नेरेसन के हो त? सिम्पल हामीले सेयर एप्लिकेसन पैसा उठाएको, सो त्यही भएर being share application money received. Then अब सेकेन्ड इन्ट्री सेयर एप्लिकेसनमा सेकेन्ड इन्ट्री के हो त? जुन पैसा यो उठेको छ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ सर्टेन हेडिङहरूमा, मेन भनेको सेयर क्यापिटलमा, किनकि हामीले त यो पैसा किन उठाएको त? सेयर इस्यु गर्नलाई उठाएको। सेयर किन इस्यु गरेको त? सेयर क्यापिटल बढाउनलाई उठाएको होइन, सरी सेयर क्यापिटल बढाउनलाई इस्यु गरेको। त्यही भएर चाहिँ सुरुमा सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। ट्रान्सफर गर्ने बेला जहिले पनि जुन स्टेजमा ट्रान्सफर गरेको त्यो स्टेजको account debit to share capital त जहिले हुन्छ 100% के, सिम्पल यति जान्नु त कि। सो त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट डेबिट केही स्पेस दिएर टु सेयर क्यापिटल, यो त 100% हुन्छ नि कि आँखा चिम्लेर लेख्दा पनि केही फरक पर्दैन, जस्ट एमाउन्ट चाहिँ ध्यान दिनु पऱ्यो है। अब एमाउन्टमा पनि त्यति गाह्रो छैन, सेयर एप्लिकेसनको यहाँ माथि जति छ त्यही एमाउन्ट कपी गर्ने, यता पेस्ट गर्ने, सिम्पल। अब सेयर क्यापिटलमा चाहिँ कति लेख्ने त? हेरौँ है, यो छ ओभर सब्सक्रिप्सन केस। हामीले इस्यु गरेको 6000, 6000 एप्लाई भयो कति 3000 बढी एप्लाई भएको छ। अब बढी माग्दैमा how can we keep them? There is no way, chance नै छैन, दिन सकिँदैन। सो जहिले पनि याद गरौँ, ओभर सब्सक्रिप्सन केसमा जति इस्यु गरेको छौँ त्यो नम्बर अफ सेयरलाई मात्रै इम्पोर्टेन्स दिने हो, बढीलाई छोडिदिने है। सो त्यही भएर यहाँ ब्राकेटमा यसमा एमाउन्ट गर्ने बेला चाहिँ निकाल्ने बेला 6000 सेयर्सको इन्टु एक किताबमा कति लिन्छ एप्लिकेसनमा 20 रुपियाँ लिने हो। सो यति मात्रै हुन्छ सेयर क्यापिटलमा है, 1,20,000, योभन्दा बढी हुँदैन। अब बाँकी के भयो त? बराबर त आएन, 60,000 त अझै बाँकी छ क्रेडिट साइडमा, कसरी निकाल्ने त हेरौँ है। बाँकी के हो त? एउटा क्वेसनमा भनेकै छ हेरौँ है, no allotment were made to 1000 share. हेरौँ है माथि क्वेसनमा हेरौँ है, 1000 सेयरलाई चाहिँ एलोटमेन्ट गरेन रे भनेको उनीहरूले त एप्लिकेसन स्टेजमा पैसा तिरेको छ, अब तिरेपछि त सेयर त पाउनु पर्ने थियो, पाएनन्, लकी ड्र पाएन होइन, ओभर सब्सक्रिप्सन केसमा पाएनन्, ठिक छ। नपाएपछि त पैसा फिर्ता गर्नु पऱ्यो नि त होइन। I guess हजुरले पनि सेयर भर्नुहुन्छ होला, आइपी भर्नुहुन्छ होला, भर्दाखेरि नपर्दा पैसा फिर्ता आउँछ आउँदैन? पहिला होल्ड हुन्छ, त्यसपछि आएर ठ्याक्कै we can take that amount होइन। I guess हजुरसँग एक्सपिरियन्स छ होला, छैन भने I humbly request you all guys to start investing in share market in Nepal, at least primary मार्केटमा आइपिओहरू भर्नु है। This is extra कुरा। ल त्यो भन्दै म चाहिँ लागेँ अब सोल्युसनतिर। सो यहाँ पैसा त फिर्ता गर्नु पऱ्यो, पैसा फिर्ता गरेपछि हामीले ब्याङ्क ब्यालेन्स त घट्छ, सो त्यही भएर टु ब्याङ्क एकाउन्ट कति एमाउन्ट हो त? हामीले 1000 सेयरलाई फिर्ता गरेको छौँ। सो 1000 इन्टु एक किताको पहिला 20 रुपियाँ लिएको थियौँ, त्यही भएर त्यही आयो है। ल कति भयो यहाँ? 20,000 आयो होइन त। अझै पनि बराबर आएको छैन, अझै कति पुग्यो त? 40,000 पुगेन होइन। अब त्यो पैसा के गर्ने त? कसको होला पैसा? हेरौँ है, त्यो पैसा कसको भन्दाखेरि चाहिँ जसले सेयर एप्लाई गरेको थियो 8,000 सेयर किता एप्लाई गर्नलाई चाहिँ हामीले त सरी 9,000 मात्रै 1,000 नपाएको, सो 8,000 किता एप्लाई गर्नलाई त 6,000 दिएको छौँ नि त होइन। सो तिनीहरूको पैसा बढी भएको, 2,000 किता जति बढी एप्लाई गरेको थियो त्यो पैसा बढी भएको हो होइन। 2,000 इन्टु 20 40,000 बढी भएको हो। त्यो पैसा फिर्ता गर्ने त फिर्ता नगर्ने, किन भन्दा चाहिँ फेरि पनि त हामीले उनीहरूसँग अर्को स्टेजमा एलोटमेन्ट स्टेजमा उठाउनु छ, फर्स्ट एन्ड फाइनल कलमा उठाउनु छ, त्यही भएर चाहिँ यो एमाउन्ट चाहिँ एलोटमेन्ट स्टेजमा एडजस्ट गर्छौँ। अब फर्स्ट एन्ड फाइनल कलमा जान्छ त भन्ने कन्फ्युजन होला है त्यो स्टुडेन्टमा। अब यसमा चाहिँ जाँदैन, कसरी थाहा पाउने त जान्छ जाँदैन है। एमाउन्ट चाहिँ हेरौँ है, हाम्रो एप्लिकेसनमा 20 लिँदैछौँ, एलोटमेन्टमा 40 छ भने चाहिँ डबल एमाउन्ट छ। अब यहाँ त एमाउन्ट हेरौँ है, ओभर बढी तिरेको त 2000 किताबमा त बढी तिरेको हो नि त। अब पछि तिर्नु छ त्योभन्दा जति एप्लिकेसनमा तिरेको छ त्योभन्दा डबल तिर्नु छ। सो त्यही भएर चाहिँ यहाँ एलोटमेन्ट स्टेज बाहेक फर्स्ट एन्ड फाइनल कलमा जाने चान्स, ओभर बढी पैसा तिरेको भन्ने चान्स चाहिँ धेरै कम हुन्छ। कस्तो बेला हुने चान्स बढी छ भने चाहिँ जब चाहिँ हाम्रो एप्लिकेसनमा भन्दा एलोटमेन्टमा कम एमाउन्ट छ। जस्तै यहाँ एप्लिकेसनमा 40 थियो सपोज है, एप्लिकेसनमा 40 थियो, एलोटमेन्टमा 20 थियो भने त्यस्तो बेला चाहिँ अब त्यहाँ पनि बढी भएर फेरि फर्स्ट एन्ड फाइनल कलमा जाने चान्स हुन्थ्यो है। सो त्यो चाहिँ एउटा ध्यान दिनु, धेरै इम्पोर्टेन्ट पार्ट है। धेरै स्टुडेन्ट त्यसमा चुकिन्छन्, कति एमाउन्ट कहीँ गाह्रो क्वेसन आउँदाखेरि चाहिँ त्यसमा बिग्रने चान्स धेरैको हुन्छ है। So how to know, simple, एप्लिकेसनभन्दा एलोटमेन्टमा कम पैसा उठाएको छौँ, पर युनिट सेयरमा चाहिँ कम उठाएको छौँ चाहिँ त्यस्तो बेला र ओभर सब्सक्रिप्सन दिएको छ भने त्यस्तो बेला चाहिँ याद गर्नुपर्ने पार्ट भनेको एलोटमेन्टमा मात्र होइन, कहिलेकाहीँ फर्स्ट एन्ड फाइनल कलमा पनि ट्रान्सफर हुन सक्छ है। ल अब यहाँ त त्यस्तो छैन, सो त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट। अब यो अघि मैले देखाएँ 2000 इन्टु 20 भने त्यो लेख्दा पनि हुन्छ, अथवा सिम्पल B/F भने के हो त, यो के भने के हो भनेको ब्यालेन्सिङ फिगर है, not boy friend. ल 4000। अब न्यारेसन लेखौँ, हामीले के गरेको त, हामीले सिम्पल सेयर एप्लिकेसन एमाउन्ट चाहिँ ट्रान्सफर गरेको। सो त्यही भएर being share application money transferred to share capital र सेयर एलोटमेन्ट ट्रान्सफर गरेको and unallotted applicants were refunded, उनीहरूलाई त पैसा फिर्ता गर्नु पर्यो। सो त्यही गरेको हामीले फिर्ता गरेको, 1000 किता एप्लाई गर्नलाई हामी पैसा फिर्ता गरेको छौँ, त्यही नै पार्ट हो है। ल डन, सेयर एप्लिकेसन स्टेज सकियो है। अब हामी नेक्स्ट स्टेज जान्छौँ, that is share allotment stage. Share एलोटमेन्टमा फर्स्टमा इन्ट्री के हुन्छ, ट्रान्सफर इन्ट्री, तिर्न बाँकी, त्यसपछि आएर मनी रिसिभ इन्ट्री हुन्छ है। अब यहाँ मैले भने ट्रान्सफर इन्ट्री गर्दा के हुन्छ त, फर्स्टमै जुन स्टेजमा ट्रान्सफर गर्दैछौँ त्यो स्टेजको नाम टु सेयर क्यापिटल त 100% हुन्छ है। सो यहाँ to share allotment account debit to share capital नै हो, तर यहाँ चाहिँ प्रिमियम एउटा केस दिएको छ, त्यही भएर मैले तल एक लाइन तल लेख्थेँ, एउटा ग्याप छोडिदिएँ, प्रिमियम डिस्काउन्ट एक लाइन ग्याप छोडौँ। अब कहाँ हाल्ने त्यो म भन्छु, डेबिटमा हाल्ने क्रेडिटमा हाल्ने त्यो म देखाउँछु होइन। र जस्ट बेसिक इन्ट्री चाहिँ गरिदिइहाल्नु कि है, यसमा त 100% स्योर छ, यति त हुन्छ। अब सेयर एलोटमेन्टमा हामी कति लिन्छौँ, 40 रुपिस लिन्छौँ हो। सो यहाँ लेख्छौँ कति किताको लिन्छ, 40 रुपिस, एक किताको 40 रुपिस हो। अनि कति किताहरूको चाहिँ किता सेयरको चाहिँ लिन्छौँ त, हामी सिकेको त जम्मा 6000 हो नि त, सो त्योभन्दा बढेको लिँदैनौँ है, यो याद गरौँ है। फेरि यहाँ स्टुडेन्टले मिस्टेकले 9000 गरिदिन्छन्, त्यहाँ मिस्टेक हुने चान्स धेरै छ है। सो त्यो चाहिँ नगर्नु, हतार गरेर त्यो मिस्टेक नगर्नु। यहाँ ओभर सब्सक्रिप्सन केस हुँदा जहिले पनि अहिले मैले भनिहालेँ इस्यु सेयर जति छ त्यति मात्रै लिन्छौँ। सो 6000 इन्टु 40 लिन्छौँ हो। सो यो भनेको 2,40,000 लिन्छौँ। यो त कन्फर्म भयो एक किताबको 40 रुपियाँ लिने भनेर होइन। तर अब सेयर क्यापिटलमा कति ट्रान्सफर गर्ने त, कति 6000 किता त 6000 किताकै ट्रान्सफर गर्ने अफकोर्स, तर एक किताबमा कति एमाउन्ट ट्रान्सफर गर्ने त सेयर क्यापिटलमा, यो ध्यान दिउँ है। यहाँ चाहिँ अब यहाँ आउट अफ 40 कति चाहिँ प्रिमियम हो, 10 रुपिस प्रिमियम हो। भनेपछि एक्चुअलमा चाहिँ सेयर एलोटमेन्ट स्टेजमा लिनुपर्ने एमाउन्ट चाहिँ 30 रुपिस हो, तर एक्स्ट्रा 10 रुपिस लिएको, त्यही भएर जति एक्चुअलमा लिनुपर्ने हो त्यो एमाउन्ट चाहिँ यहाँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। सो त्यही भएर 30 रुपिस आयो है। ल यहाँ कति हुन्छ त, 1,80,000 हुन्छ। कुन साइडमा पुगेन, क्रेडिट साइडमा पुगेन, त्यही भएर क्रेडिट साइडमै हाल्नेमा थाहा भयो। किन नपुगेको त, हामीले चाहिँ एक्स्ट्रा लिएको छौँ, प्रिमियम भनेर लिएको छौँ, एक्स्ट्रा चार्ज गरेको छौँ। सो त्यो भयो, त्यही भएर क्रेडिट साइडमा गएर लेखिदिन्छौँ टु सेयर प्रिमियम है एकाउन्ट। एमाउन्ट कसरी, 6000 इन्टु 10, एक्स्ट्रा लिएको 6000। अब डिस्काउन्ट भएको भए के हुन्थ्यो त, डेबिट साइडमा पुग्दैन थियो।
सो डेबिट साइडमा हामी discount on issue of share लेख्थ्यौँ है, त्यो चाहिँ याद गर्नु। ल अब यहाँ लेख्ने नेरेसन के भएको त? सेयर एलोटमेन्ट मनी ट्रान्सफर गर्न बाँकी हो। So being share allotment money due. ल सक्यो नेरेसन। अब चाहिँ पैसा ट्रान्सफर गर्यो, ट्रान्सफर गर्न ड्यु भन्यो। अब त्यसपछि के गर्ने त? पैसा रिसिभ गरेको इन्ट्री गर्छौँ है। रिसिभ गर्ने बेला के इन्ट्री? जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट टु जुन स्टेजमा पैसा उठेको त्यति है। सो ब्याङ्क एकाउन्ट डेबिट, अब यहाँ पनि एक लाइन खाली छोडिदिउँ, कल्स इन त छैन नि, कल्स इन छैन, सो एक लाइन खाली छोड्यौँ भयो। ल यहीँ हाल्थेँ टु सेयर एलोटमेन्ट एकाउन्ट। अब पैसा चाहिँ कति उठ्नुपर्ने ल भनौँ है। सेयर एलोटमेन्टमा पैसा उठ्नुपर्ने कति उठ्नुपर्ने? 2,40,000 हो, 2,40,000 हो। सबै त्यति नै आउँछ त? आउँछ? आउँदैन है। कति आउँछ त? आउँछ 2 लाख होइन त, किनकि 40,000 त पहिले पैसा उठिसक्यो, यो 40,000 त हामीले उठाइसकेको हो नि त होइन, this amount है। यो 40,000 एमाउन्ट त पहिले उठाइसक्यौँ, यो 40,000 पैसा उठिसक्यो। अब 240 मध्ये 40,000 त उठिसक्यो, अब मात्रै 2 लाख आउँछ है। सो त्यही भएर यहाँ एमाउन्ट लेखौँ। So amount 240,000 minus 40,000, यहाँ भयो 2 लाख। अब 2 लाख नै पैसा उठ्छ होइन, कल्स इन छ छैन, सो त्यही भएर 2 लाख नै माथि पेस्ट गरिदिएँ ब्याङ्क एकाउन्टमा पनि। ल अब नेरेसन के हो त्यसमा? सिम्पल हामीले पैसा उठाएको सेयर एलोटमेन्टको त्यही लेखौँ है। So being share allotment money received, so being share allotment money received, done. अब लास्टमा share first and final call है। So share first and final कलमा यही इन्ट्री हो सेम होइन। फर्स्टमा ट्रान्सफर इन्ट्री गर्छौँ, त्यसपछि आएर मनी रिसिप्ट इन्ट्री गर्छौँ। ट्रान्सफर इन्ट्रीमा के हुन्छ? जुन स्टेटको नाम, जुन स्टेटमा इन्ट्री गरेको छ त्यो स्टेटको नाम टु सेयर क्यापिटल है। Share first and final call account debit, simple छ है, टु सेयर क्यापिटल कुनै पनि जहिले हो कि यसमा एमाउन्टमा त मिस्टेक हुने चान्स छ स्टुडेन्टको, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। ल अब पैसा चाहिँ कति उठाउने हो त सेयर एप्लिकेसनमा, sorry share first and final कलमा पैसा कति उठाउने त? हाम्रो 6 किता इस्यु गरेको, अनि एक किताबमा कति लिन्छौँ? 50 रुपियाँ लिन्छौँ भनेपछि 6,000 इन्टु 50 भने कति हो? 3 लाख होइन त। सो 3 लाख पैसा उठ्ने भयो। अब एक्स्ट्रा त यहाँ लिने चान्स भएन, प्रिमियम त माथि लिइसक्यौँ, सो यहाँ एक्स्ट्रा आउँदैन, फेरि पनि प्रिमियम फेरि पनि हुँदैन। सो जति आउनु पर्ने त्यति नै एमाउन्ट ट्रान्सफर गरिदिन्छौँ, डन। सो यसमा के हुन्छ narration? Being share first and final call money due, done. अब लास्ट इन्ट्री के हो? पैसा रिसिभ इन्ट्री। यहाँ कल्स इन छ त? छैन नि। सो जति पैसा उठ्नु पर्ने सब पैसा उठ्यो। ल के हो जर्नल? तल कमेन्ट गरौँ ल, बिफोर एकछिन भिडियो पज गरौँ, तल कमेन्ट गर ल। यस, that's correct है। So bank account debit to जुन स्टेटबाट पैसा उठेको त्यही है, to share first and final call account कति? 2-3 लाख नै आउँछ, यसमा केही पनि कम भएन। सो पेस्ट ब्राकेटमा being share first and final call money received, done. अब लास्टमा टोटल गरिदिउँ, सक्यो। ल so here's the complete solution to check out. Here's the question. Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। यदि केही कन्फ्युजन छ भने प्लिज तल कमेन्ट गर्नु होला त्यो पनि, र don't forget to like, subscribe my YouTube channel र साथीलाई सेयर गर्न नबिर्सनु है त। Bye bye, take care, have a great day, best of luck for your exam, take care.